पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
होला।
साउजी
साउजी हो कि साउनी हो?
फोन, मेरो फोन
हजुर,
के हो भित्र बाहिर आउनु छिटो, चिया
दिनुहोस् न। होइन, साटिदिनुहोस् न। ठिकै छ, thank you.
तपाईँहरू अघि आएर बस्नुभएको यता हेत्तेरिका आराम हुनुहुन्छ?
पसल खोल्नु पर्यो।
सबै
होइन, तपाईँले चिन्नुभयो कोसँग तपाईँ बोल्दै हुनुहुन्छ?
यहाँ कण्ठै भइसक्यो, कस्तो चिन्नुहुन्छ उहाँलाई त पहिलेदेखि चिने हो।
तपाईँले एफएममा धेरै गीत हेर्नुभयो कि हाम्रो
ए हो त,
एफएम
होइन?
हेरेको थिएँ त्यो रेडियो अडियो पनि बजाए बजाइ थियो।
रेडियो अडियोमा गीत हेरे हेरे हाम्रो
लिली बिली चैत्र 30, लिली बिली चैत्र 30 भनेर आएको आइथ्यो। कतिखेर आउनुभयो तपाईँहरू त? सल्ले बेगर पानी सानी कसले दियो?
आफै अब
आफै सार्ने हो।
सेल्फ सर्भिस,
किन र हुँदैन र?
ए होइन, हिरैले आफै त हुँदैन, यसो असिस्टेन्ट हुनुपर्ने हो जस्तो लाग्यो। निर्देशकले आफै पानी त कसरी सार्नु होला भनेर।
सार्दा के दिँदै काम गरेर कहिले पनि सानो भइँदैन।
त्यो त
अस्ति नै मलाई एउटा लाग्थ्यो, सलमान खानले चाहिँ नुहाउने धुने चाहिँ आफै गर्छ, कसले गरिदिन्छ त होइन?
प्रिन्सिपल त्यही हो नि होइन,
अब आफ्नो सामान्य चिजहरू त आफै गर्नु पऱ्यो नि।
होइन, धुने चाहिँ आफै गर्ने हो, नुहाइदिने त
गर्नु पऱ्यो।
तपाईँ सोच्नु त अनि त्यही त, सबै चिज आफै गर्नु पऱ्यो नि होइन?
कसरी नुहाइदिने, केटाकेटी होइन। कस्तो खालको चिया ल्याउँ?
मसला चिया।
मसाला लोकल टी।
मसला लोकल टी। श्रीमती ज्यू भित्र हुनुहुन्छ हुनुहुन्न कोनि, फेरि म त फ्याट्ट छिर। ए बुढी चाहिँ, श्रीमती चाहिँ तिनवटा चिया, मिल्क टी।
मलाई चाहिँ मिल्क टी, गाईको शुद्ध दुध पाउला नि यहाँ पसलमा पाउँदैन चौतारीमा
अब गाईको र त्यो डेरीमा गएर भैँसीको छुट्याउन मिलेन, त्यो त्यस्तो प्रविधि छैन, मिसारै छ, जो सेतो हुन्छ दुध चाहिँ।
मिसाइदिएछ। ए अब त गाउँमा पनि यस्तो शुद्ध खान नपाइने भएछ है चिया चौतारी भने
अब चिया चौतारी भनेर मात्रै सबै यहाँ मिसावट भइसक्यो।
है।
त्यही त।
ए चिया छ कि छैन मान्छे नि थाहा हुँदैन, फेरि बोलचाल पनि छैन।
ए झगडा कहिलेदेखि पऱ्यो हो?
झगडा त अहिले अब यो के श्रीमान श्रीमतीको प्याट्टपुट्ट परिरहन्छ, फेरि अहिले मार्केट बिग्रिएको छ क्या, श्रीमतीले प्याट्ट कागज लिएर सही हान भन्न लगाइहाल्छ फेरि।
परिहाल्छ सकेको। तर अहिले फेरि नयाँ नियम छ नि, एउटा श्रीमतीलाई चाहिँ के अरे त्यो ऊ दिन नपर्ने क्या, अंश दिन नपर्ने,
है ए हो, अंश दिनु नपर्ने। ए
त्यो ओहो, हर्षले म त बिहोस हुन्छु कि क्या।
यो नयाँ नयाँ कानुन रे भनेर अस्ति न्युजमा हेरेँ।
है
तपाईँहरूको अनि यो टुर सक्यो?
टुर आउट अफ भ्याली सक्यो, भ्यालीमा नि ऱ्यापअप भइसक्यो।
ए भ्याली पनि अस्ति म के अरे बस पार्कमा देखिरहेको थिएँ मैले।
बस पार्क गरियो, लगनखेल गरियो, भक्तपुर, किर्तिपुर, चारवटा कुनामा गरियो।
काठमाडौँभित्र पछाडि बाहिर
ए तपाईँको चाहिँ फिल्म आएपछि त्यो गरिहाल्नु पर्ने।
फिल्मै आएपछि कन्सर्ट होइन।
गर्नु पऱ्यो,
होइन
अब
हान्नु पऱ्यो।
त्यही त, प्रदीप भट्टराईलाई नदेखेको धेरै भयो भने ए फिल्म आउँदैछ आइहाल्छ नि धमकतिर।
प्रदीप भट्टराई
प्रदीप भट्टराई रे, त्यही त है।
ए प्रदीप खड्कालाई ए भित्रै पो रहेछ त फेरि, मैले चिन्दैछु कि चिन्दै थाहा पाउँछ कि पाउँदिनँ, तपाईँको नामले यसो बाहिर निस्किन्छ नि त, त्यही भएर भनेको।
यो चाहिँ अलि भएन है।
ए चेक गरे
भट्टराई भन्दा नि निस्कि,
चेक गरेर
है
भट्टराई भन्दा निस्कि खड्का भन्ने जस्तो झन् सकिगयो नि अब।
बुझेँ।
है।
हजुर
यता आउनु यता, तपाईँसँग गोप्य कुरा छ।
ए फेरि के खाना पोलाको, हिरोनीको छेउमा त बस्नै नदिने भयो।
खै चिया चाहिँ चिया चौतारी भनेको छ, चिया खान नदिने भयो खालि।
म सक्क गरेर म गरेर बसेको छु, यहाँ भित्र साउनीले बोलाएको छ।
बोलास् है।
ल साउनी के भन्दै हुन्थ्यो?
होइन, अब सबैजनालाई सुरुमा त नमस्ते गर्नु पर्यो नि होइन। अब चिया चौतारी आउनुभयो, सबैलाई स्वागत छ होइन।
हजुर हजुर,
अनि तपाईँले
अब
खै त साउजी
त दुध चिया भने जस्तो लाग्थ्यो होइन र?
हो, दुध चिया पनि हो।
अनि हाम्रो हिरोइनलाई पनि दुध चिया नै हो?
मलाई चाहिँ मसाला टी, मिल्क।
ब्ल्याक मिल्क, ए मिल्क दुधमा मसला हाल्ने रहेछ, जा गरिहाल त अलिअलि।
हजुर हजुर, मिल्क टी हजुर।
मान्छे नै दुधभन्दा सेतो हुनुहुन्छ अनि उहाँले कालो चिया खाने कुरो भयो।
चिया पसलमै मेन सेफ अनि हेल्पर अनि वेटर, यो
होइन, यहाँ कतिजना छ यो चिया पसल चाहिँ सानो मान्छे त यतिकै छ त,
चिया चौतारीमा त के हो, एउटाले
त्यही त हो र।
ठगै पर्यो के हो खास?
अर्डर लिने एकजनाले, अनि अर्कोलाई अर्डर दिने, अर्कोले अर्कोलाई अर्डर दिने।
यहाँ सुन्नु है,
यहाँ त यो के?
त्यही त, ए नाटक चलिरहेछ।
यो होइन होइन यस्तो तपाईँहरूको काम विभाजन हुन्छ नि, जस्तो डाइरेक्टर, सहायक डाइरेक्टर अनि कलाकार, अर्को असिस्टेन्ट जस्तै म चाहिँ श्रीमान, यो चाहिँ मेरो आफ्नै श्रीमती, अलिक बोलचाल छैन, यो चाहिँ साली।
साली ए फ्यामिली बिजनेस।
ए म त कान्छी हो कि भनेर कन्फ्युज भएको थिएँ।
होइन
आएको गामबाट एसएलसी दिएर अनि या
ए
सी भन्न, सी एसएलसी भन्छ।
एसी।
एसई,
एसी
ओ वा,
ए भनेपछि एसएलसीको बेलादेखि दिँदा दिँदै एसईसम्म दिइरहनु भएको छ, सकिया छैन।
फेल भएको
ए ठिक छ ठिक छ, अब एसईबाट पनि चेन्ज हुने बेलासम्म चाहिँ नबसिराख्नु।
चक्लेटी मात्रै होइन, कमेडी पनि राम्रो छ नि।
अनि हामीलाई चाहिँ नि केही छैन, हाम्रो पनि सोध्नु न के तलको मान्छे रहेछ, हामीलाई पनि चिया चाहियो नि त।
हिरो हुँदा हुँदै यो बकम भुसेर बिर्सेछु नि त दाजु, नरिसाउनु।
डिस्टर्ब गर्न आउनु पर्ने हो
होइन, हामी त कहिले कहिले आउँछौँ यहाँ, रेगुलर आउनुलाई चाहिँ अलिक सत्कार पुऱ्याउनुहोस्, फेरि भोलि भोलि पसल बन्द होला
नियमित आउने मान्छेलाई झन् छैन, यस्तो खालको कुरो छ। यसो गर्नु, चिया लिएर आउनु तपाईँहरू, धेर कराएर कन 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 गरेर चिया चौतारीमा चाहिँ यहाँ नायक नायक आउने बरु लिली बिली चैत्र 30 गते हेर्न जाने भनेर बरु त्यो सबैलाई हल्ला गर्नु न,
है।
हो,
तर उहाँले कुरो
त्यही त।
ठिक हो ठिक हो।
ठिक गर्नुभयो है, उहाँलाई चिया हाम्रो तर्फबाट पैसा म तिर्छु है।
त्यही त नि म कुरा होइन। यहाँ यो चिया चौतारी म सधैँ आइरहन्छु, मेरो उधारो सुधारो पनि चल्छ, बरु
Oh wow,
चल्छ।
मेरो तर्फबाट हजुरहरूलाई
ल ल, एकदम thank you,
ल ल ल है, thank you.
thank you so much, thank you.
thank you so much.
अनि के छ, तपाईँले यसो हेर्नुभएको छ हाम्रो गीत ट्रेलर सर केही?
अनि त्यो घुम्न जाउँ इन्जिन गाडीमा भन्ने गीत चाहिँ हेरेको छु।
गाडीमा। वा,
हो हो
ए गाउनु पनि हुँदो रहेछ।
अनि तपाईँ त अनि फटा हो?
फटा किन?
अँ त्यस्तै भन्ने सुनेको थिएँ त। अनि प्रदीप खड्का त फटा भएछ, मान्छे हेर्दा सोझो थियो, केटो त बाङ्गो पो
ए हो र?
बाङ्गो पो देख्छु त।
निस्क्यो।
ए
ए तपाईँले भन्नुभयो नि त। ल ओहो, ल
होइन, अब सिचुएसन अनुसार यसो अलिअलि अब।
के हो खासमा जसिताजी, के हो त्यो खासमा कुरो भनिदिनु पऱ्यो के?
त्यो चाहिँ अब मुभी हेरेछ नै थाहा हुन्छ तपाईँहरूलाई।
ए मुभी नै हेर्नुपर्ने
मुभी नै हेर्नुपर्छ चैत्र 30मा चाहिँ।
तपाईँको जाने विचार छ कि छैन? यहाँबाट कति टाढा छ हलको नि?
होइन? सबै गाउँका भएभरका सबैलाई बोलाएर लाने विचार गरेको छु चैत्र 30 गते।
हजुर
ए अग्रिम बुकिङ हुँदो रहेछ नि त।
हो,
हो हो
हजुर, बुधबारदेखि खुल्छ।
बुधबारदेखि खुल्छ, बुधबारदेखि अग्रिम बुकिङ खुल्छ।
हो हो, हिजो आज नै त्यहाँ हलमा टिकट खुल्यो भन्न पुगेँ भन्ने खबर आएछ।
हजुर। न अहिले टिकट खोल्यो भने धेरै जमात पुगिसकेको छ। टिकट बुधबार नै गएर लिइहाल्नु होला, शुक्रबारको लागि शनिबारको लागि
ए होइन, कतिले त त्यो बुकिङ गरेर जसो गरेर त्यहाँदेखि त्यो सिट मात्रै क्याप्चर गर्छ अरे नि त नि।
लिँदैन।
हो, यहाँ त्यस्तो खालको पोलिटिक्स पनि देखिएरहेछ।
अब यहाँ त्यस्तो पनि हुनसक्छ हो।
त्यही भएर अहिले नयाँ नियम आएछ क्यारे होइन, त्यो 10% 20% भन्दा बढी बुकिङ गर्नै दिँदैन अहिले त।
20% मात्रै, धेरै लिँदैन बुकिङ। त्यसले गर्दाखेरि पहिल्यै गएर लिनुपर्छ।
हो
ए कुरो त्यस्तो रहेछ नि त नि। अनि तपाईँ पनि त पुरै बुकिङ हुनुभएको छ अरे नि त प्रदीप खड्का। ए फेरि खड्काहरूले देश खाइरहेको छ अहिले, पारस खड्का, प्रदीप खड्का, स्वस्तिमा खड्का, अनि खै अर्को के खड्का, अँ खड्का खड्काले देश खाइरहेछ अरे नि।
हजुर हजुर, होइन अब नेपालीले चाहिँ यसो खानु पऱ्यो, अब खड्का छेत्री बाहुनले भन्दा पनि अब नेपालीले देश खानु पऱ्यो, विदेश खानु पऱ्यो।
हो राइट,
अनि तपाईँ बुकिङ भएको भन्ने कुरो छ नि त सिनेमामा कति धेरै।
छैन छैन, म त
कति धेरै
ल यहाँ दिदीले ल्याइदिनु होला चिया हेर्नु त।
बुकिङ Booking Open.
thank you.
चिया पसलमा सर्भिस छुट्टै हुँदो रहेछ।
त्यही त, यो त 5 स्टारभन्दा
अनि के तपाईँहरू त ट्वाँ परेर बस्ने,
ए
माथिको सर्भिस देखियो त यहाँनिर।
अब यत्रो हिरो हिरोइन आउने ठाउँ हो नि त, अनि जस्तो पायो त्यस्तो बनाउनु भयो त।
त्यो खतरै देख्यो नि।
भएन है।
भएन। हो हो,
त्यही त,
अनि साँच्चै तपाईँहरूले पोस्टर चाहिँ ल्याउनु भयो कि भएन?
ठिकै छ।
पोस्टर यहाँ यसो टाँस्नुपर्छ नि फेरि भित्तामा,
पोस्टर अब आउँछ, पोस्टर आउँदैछ होइन,
पोस्टर 1-2 दिनमा।
बाटोमा आउँदैछ।
आउँदैछ, इन्जिन गाडीमा आउँदैछ।
यसो आउनुपर्छ।
ल है, म पनि आइपुगेँ यहाँ चिया चौतारी चिया खान। ल अनि टिभीमा गएर चाहिँ यता आएको होइन त, म अलिकति
बाजेलाई त कता कता देखे जस्तो लाग्छ त, क्या हो? ए हो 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 हो,
ए बाजे
ढिलो आएँ।
बाजे खरो।
कता हराउनु भयो? हामी बिचमा अर्को इन्टरभ्यू भ्याएर आइसक्यौँ।
म होइन, म त उता सनराइज ब्याङ्कमा गएर खाता खोल्न गएको थिएँ।
अँ अँ अँ
खाता खोलेँ सनराइज ब्याङ्कमा। अनि मिलन बाउ फिल्मले चारवटा पैसा कमाउँछ, प्रदीप बाउ जसिता नानी फिल्मले चाहिँ चारवटा पैसा कमाएपछि फेरि चाहिँ घर
हजुर
अँ अँ त्यस सनराइज ब्याङ्क।
राख्ने होइन, सनराइज ब्याङ्कमा गएर राख्नुपर्छ।
अनि जाँदाखेरि चाहिँ त्यो कुन सिमेन्टको ट्रकमा त जानु होइन नि?
हो
होइन, त्योमा होइन, सनराइज
हो
अँ
ब्याङ्कले चाहिँ हाम्रो यो चिया चौतारीलाई अलिकति चाहिँ सहयोग गरेको छ, त्यो भएर भन्नु पऱ्यो नि त।
ए ए हो हो, यहाँबाट आम्दानी भएको जति सबै त्यही ब्याङ्कमा लगेर राख्ने हो?
हो हो,
त्यो यहाँबाट होइन, सबैले त्यहाँ राख्नु पऱ्यो। राम्रो ब्याङ्क
कसरी दिनका दिन लगेर डिपोजिट गर्न पाइन्छ कि लिन आउँछन् कि के छ?
जसरी सन दिनका दिन राइज गर्छ त्यसै गरी सनराइज ब्याङ्कमा
ओ वाउ,
अँ अनि फेरि
दिनका दिन पैसा राख्नुपर्छ।
सही हो,
SON वाला सनले दिनका दिन फेरि राइजलाई चाहिँ ब्याङ्कबाट पैसा के गर्ने त्यस्तो छैन नि?
त्यही हो र त्यहाँ ब्याङ्कमा राख्ने।
ए हो, सही हो सही हो।
हो सही कुरा, सही
फेरि
ल अनि बुढो मान्छे कस्तो चिया खान्छौ त?
चिया त मलाई यही कालो रहेछ, यही खाइदिनु लाग्यो मैले त।
ए
कसको कसले जुठो परेको थियो कि? ठिकै छ। ल हो त, उता नि कुरा गरियो, मैले त अब के सोध्ने अन्त।
होइन, भर्खरै आयो भर्खरै आयो।
लिलीबिली भन्ने फिल्म चाहिँ अब को बारेमा मलाई त सबै थाहा छ, किन भन्दाखेरि स्क्रिप्टमै मिलन चाम्स र म स्क्रिप्टमै 7 दिनसम्म बसेर
अँ झन्डै
वाउ,
अनि कलाकारहरू फाइनल गरेको।
तपाईँको छोरालाई झन्डै खेलाएको भन्ने सुन्थेँ मैले, होइन? तपाईँको छोरालाई खेलाएको भने नि त?
अनि स्क्रिप्टमा पनि खोइ बस्छ त बुढा मान्छे?
होइन,
फेरि चिप कमेडी नगर न, चिप कमेडी नगर न भाउ।
चकडीमा बस्नु कि कुर्सीमा बस्नु? मान्छे महँगो भए पो महँगो कमेडी गर्नु त, चिप मान्छेलाई चिपै कमेडी त गर्ने।
त्यो स्क्रिप्टमा बस्ने भन्दा अर्कै बुझ्ने भने हरेक शब्दलाई अर्कै अर्थ लगायो भने त अर्कै अर्कै हुन्छ नि, होइन मैले मिलन बाउ?
हो हो, सही कुरा हो, सही कुरा
त्यो त मिलन भन्दा मलाई भन्ने इङ्ग्लिसमा भन्ने, लर्न भने के हो भनेर सिक्नु, मलाई सिक्नु भन्ने त
अँ मिलन भन्ने होइन?
भन्नु त। अनि
हो
कुरो सही हो।
होइन। अब यहाँ कुरो प्रश्न के पारिदिनु पर्यो भन्दाखेरि चाहिँ मिलन भाउ,
हजुर।
लिलीबिली चैत्र 30 भनेर चाहिँ एकदम व्यापक रेडियो अडियोमा आउने विज्ञापन घन्क्या घन्कै छ
बाबा बगाएको छ।
हो
होइन त।
हो
हो हरियो
त्यस कारणले गर्दाखेरि लिलीबिलीमा के छ कसो छ भन्ने कुरो पनि त जानकारी दिनु पर्यो त, होइन त। फिल्म जहिले पनि जो आएको छ हाम्रो फिल्म फरक बनाएका छन्, के फरक बनाएका छन् होइन त।
हो
हो हो हो।
के हो खास अलिकति ठ्याक्कै फिल्म हेर्न जाने मान्छेलाई वाक्क लागिसक्यो।
लिलीबिली हेर्नुपर्ने दुई तिनवटा मुख्य कारण छन्। मुख्य कारण एउटा पहिलो कुरा, लिलीबिली एउटा यस्तो चलचित्र हो जुन चलचित्रलाई नेपाली सिनेमाको इतिहासमा नेपालीहरूले गर्व गर्ने लायकको चलचित्र। युकेमा अथवा भनौँ स्कटल्यान्डमा, इस्तानबुलमा पहिलोचोटि गभर्मेन्टबाट अथोरिटी लिएर 10 मिलियन पाउन्ड वर्थको पब्लिक लियाबिलिटी इन्सुरेन्स गरेर बनाइएको चलचित्र। भनाइको मतलब हामी प्रायः जसो नेपाली फिल्महरू लुकीछिपी खिच्छौँ बाहिर गएर, किनकि पुलिसले पक्रिने, आदि इत्यादि डरले चाहिँ नि खिच्ने गर्छौँ युजल्ली गर्दाखेरि। मैले पनि पहिला त्यसरी गरे हो, तर लिलीबिली एउटा यस्तो चलचित्र पुलिसलाई त हामीले सेक्युरिटी राखेको थियौँ, सकिगयो नि अब, त्योभन्दा के कुरा गर्नु
हो त्यो त हो। प्रदीप बाबुलाई यहाँ अब प्रेस मिटमा जान त गार्ड चाहिन्छ, उहाँ चाहिएन होइन।
हो नि, हो नि, त्यही त।
होइन।
ए
उहाँ ओरिजिनल त्यो गानामा लिलीबिली लिलीबिली गानामा त्यो पछाडि पुलिस बन्दुक बोकेर हिँडेको देख्नुहुन्न, भिजुअलमै छ त।
प्रोडक्सन।
अनि त्यो बन्दुक बोकेर अनि एउटा चाहिँ त्यो बाबुहरूको फिल्ममा छ नि, त्यो जम्मै नकाब लाएर अनुहार नदेखिने, त्यसमा चाहिँ यी खेलेका छन्।
हो, कुन चाहिँ
आउने कुराहरू उडाउँदो रहेछन् बुढो।
कुन चाहिँ
जम्मै नकाब लगाएर कुन?
नकाब लाएर कहाँ खेल्यो?
छैन चेक गरे नि।
छैन, हावामा।
बाजेले धेरै फिल्म हेर्नु रहेछ, मिक्स भयो त्यो अर्को फिल्मको यसमा।
यसो गर्नु सर, यो लिली बिलीको खास अर्थ चाहिँ के हो? यो उल्ली बिल्ली चाहिँ सुनेको थियो, नेपालीमा उल्ली बिल्ली बनाए भन्ने कुरो चाहिँ सुनेको थियो होइन? यो नाम लिली बिल्ली भनेर कि लीला देवी भनेखेरि नाम हो कि के हो होइन, त्यो राखे ठिक हुन्थ्यो।
हो हो
बिल्ली भने पछाडि बिरालो भनेर बिल्ली त्यस्तो
फेरि बिल्ली फेरि शब्द फेरि उतातिर आयातित भयो नि त, नेपाली जनराको नेपाली माटोको सुगन्ध आउने गरी त्यो राम नाम राख्नुपर्छ।
हो,
होइन, बिल्ली होइन नि त, बिली बिली होइन त,
बिली
हो,
लिली बिली हो।
हो, लिली बिली।
लिली बिली।
ल के हो
खास कुरो के हो?
शुक्रबार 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 आइगयो नि अब, शुक्रबार फ्राइडे ट्याक्कै थाहा हुन्छ लिली बिली
ए
अहिलेलाई चाहिँ यति मात्र।
भन्ने के हो।
चिया
चैत्र 30 गते
मिल्दैन मिल्दैन
मिल्दैन मिल्दैन।
चौतारीदेखि सहरसम्म एउटै हल्ली खल्ली, 34मा लिली बिल्ली।
लिली बिली सकेको त्यति हो।
अहिलेलाई त्यति।
ल अब यता जसिता नानीलाई त चाहिँ प्रश्न तेर्साउनु पर्यो नि त।
सेतो नानीले के भने त्यसपछि फेयर एन्ड लभली खाने हो कि के खानुहुन्छ? त्यो के साह्रो गोरो हो?
अहिलेसम्म चाहिँ
ए भनेपछि तिम्रो भनेअनुसार जन्डिस लाग्दाखेरि मान्छेले बेसार खान्छ,
चाहिने कुरो नगर्नु, यस्तो सुन्दरताको
अनि सुन्दर भयो भने फेयर लभली खाने हो त।
लाउँदा त हामी कहिले पनि त्यति राम्रो हुँदैन नि त। अनि
अब तिमी त अब जन्मजातै यस्तो चाहिँ कुरूप अनुहार भएपछि कहाँबाट हुन्छ?
चाहिने कुरो नगर न, आफ्नो छ फर्सीमा।
म सोधौँ भनिराखेको छु, म जसिता नानीलाई चाहिँ फिल्म खेल्दाको चाहिँ अनुभव एउटा सोधौँ न त।
How do you feel, इङ्ग्लिसमा दिन्छु ल है, नचाहिने कुरो नगर। How do you feel in that moment Lily feel when you Lily Billy?
अङ्ग्रेजीमा जवाब दिनु त केही बुझ्दैन। ल ल एकचोटि नानी अङ्ग्रेजी कस्तो राम्रो बोल्नुहुन्छ, ल एकचोटि, अनि बुझ्दैन।
के नचाहिने कुरो हामी पनि अन्डरस्ट्यान्ड गर्छौँ के।
ल
My experience working with Pradeep Khadka, obviously Milan Chams Dai, and Priyanka Karki as well, and Anu Bikram Sai. It's been great, and they've been very supportive, and they've been very supportive towards me, and I definitely feel very lucky to be in this movie.
ए यो त अप्ठ्यारो खालको अङ्ग्रेजी रहेछ।
के गर्नु पर्यो?
इङ्ग्लिसमा दाई चाहिँ भनिँदो रहेछ, त्यति त्यो एउटा होइन, एउटा त्यो त बुझ्नुभयो होला नि।
अँ त्यही भए हुनाले भाषा भनेको चाहिँ गरेर चाहिँ सान देखाउनलाई इङ्ग्लिस बोल्ने होइन।
त्यही
उहाँ नानीले चाहिँ इङ्ग्लिस त्यत्रो आएर बोल्नु भएको थियो अघि, अहिले नेपाली भनिदिनु त ल, यसैलाई बुझाइदिनुहोस् ल।
नचाहिने कुरो होइन, यस्तो हाम्रो अङ्ग्रेजीमा भनेको भने नि, हाम्रो एक्चुअली मैं लिली बिली में काम कर रहा था इङ्ग्लिसमा।
ए म त
इङ्ग्लिस उसको भन्दा फास्ट इङ्ग्लिस भनिदिन्छु म, सुन्ने र ल। 1 2 3, English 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 English.
त्यो भन्छ भनेर।
Yes, definitely. It's the there with your lily billy
Oh wow!
Oh wow.
and in the name of the definite SLC
In the name of
जे पायो त्यही भन्छ चाइनिज बोले जस्तो। अनि जयसित त तपाईँ त उता बाहिरै बस्नुहुन्छ भने होइन?
हजुर हजुर
अघि मैले अङ्ग्रेजीमा जवाब दिएको बुझ्दै बुझेन, त्यसलाई नेपालीमा भन्नु पऱ्यो नि अनुभव।
मैले राम्रो लाग्यो यसमा चाहिँ नि, मेरो चाहिँ एकदमै असाध्यै मन पर्यो। यसमा प्रदीप खड्का पनि मन पर्यो, अनि त्यसपछि गएर हाम्रो मिलन चाम्स पनि मन पर्यो।
आफै तिमीलाई सोधेको छु,
त्यही भन्नुभयो हो उहाँले, होइन त?
उहाँले फेरि भन्नुहुन्छ
हजुर,
त्यही भन्नुभयो होइन त?
लिलीबिलीमा खेल्दाको अनुभव रमाइलोपन त्यो नेपालीमा भनिदिनुहुन्छ ल।
ल
उहाँहरूसँग काम गर्न एकदमै लकी फिल गर्छु म होइन। एकदमै रमाइलो पनि भयो, उनीहरू एकदमै सपोर्ट गर्नुहुन्छ मलाई र गर्नु पनि भयो अभियसली, अनि त्यही हो, एकदमै राम्रो भयो एक्सपिरियन्स चाहिँ।
अनि त्यो के त्यो समाचारमा आइरहेको थियो नि त, तपाईँ र के अरे प्रियङ्का कार्की त खै बोलचाल छैन, बोलेनन्, अनि त्यसपछि गएर के भएको हो, राजनीति भयो हो कि के भयो भनेर कुरा गरिरहेको थियो मान्छेले, दुनियाँले कुरा काटेको थियो।
मलाई पनि त्यस लाग्यो, मैले पनि देखाएको छैन बोले।
हो,
हो
प्रियङ्का कार्की उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु। उहाँ she is a senior गर्दिनँ,
रिस गर्नुहुन्छ?
रिस गर्छ अरे, रिस गर्छ अरे।
not even senior actress हुनुहुन्छ।
respect रेस्पेक्ट आदर।
अनि she is an inspiring, उहाँलाई मैले धेरै ठाउँमा भनेको छु, she is definitely one of the reason म यहाँ इन्डस्ट्रीमा आएको।
ए
She is inspiration for many girls. अनि मैले पनि उहाँलाई एउटा इन्सपायरिङ एक्ट्रेस जसरी लिन्छु मैले। सो त्यसरी त्यो नबोल्ने होइन, हामी बोल्छौँ। I don't know अब कसरी यस्तो न्युज बन्छ अब थाहा छैन। हामी बोल्छौँ, हामी स्टिल बोल्छौँ, भेट्दा नि बोल्छौँ। She is very very sweet अनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। सो त्यस्तो चाहिँ के नि होइन,
यसले कहाँ कहाँ सुन्छ यसले?
अनि पहिला नचाहिने कुरा अलिअलि ख्याल त राख्नु पऱ्यो नि। अनि तपाईँ त अनि पहिला के म्युजिक भिडियो खेल्नु भएको थियो, अनि त्यसो भए फिल्म खेल्नु भएको थियो?
खेलेको छैन। यस अभियसली होइन, मेरो फर्स्ट मुभी लिलीबिली नै हो। सो त्योभन्दा अगाडि चाहिँ मैले केही नै गरेको छुइनँ। मैले डान्स अफ कम्पिटिसन 2017को जितेको थिएँ।
ए हजुर,
अनि त्यसबाट नै दाइले पिक्चर देख्नुभयो, अडिसन भयो लिलीबिलीको लागि, अनि त्यसरी नै आएको म।
अँ ए हाम्रो प्रदीप बाबु त अनि त्यसपछि खतरा मान्छे हो रे, हिरोइनहरूसँग त्यति साह्रो राम्रो घुलमिल गर्दैनन् रे होइन? अनि त्यसो भने कस्तो लाग्यो उहाँ चाहिँ?
हजुर,
अनि
त्यस्तो पाएन मैले चाहिँ। एकदमै राम्रो हुनुहुन्छ, is very humble, down to earth, अनि उहाँले एकदमै रेस्पेक्ट पनि गर्नुहुन्छ। त्यस्तो चाहिँ मलाई लागेन जस्तो पहिला प्रिभियस, I don't know के, तर त्यस्तो छुनुहुन्न। Is a nice person.
त्यो त अनि तपाईँले त हल्लै हल्लै मान्छेले त्यसो भनेर रहेछ नि त।
त्यही त।
खास कुरो के गर्नु भएको छ तपाईँले?
होइन यस्तो अब म फेरि त्यो बुद्धै जस्तो हुन्छ नि, कसैले गाली गर्यो भने नि सहेर बस्ने, एउटा महात्मा गान्धी जस्तो एउटा गालामा हान्यो भने अर्को गाला थापेर बस्ने टाइपको चाहिँ परिन होइन। कसैले टिट गर्यो भने टाट गर्ने, कसैले ए भन्यो भने के भन्ने टाइपको परेँ होइन। अनि त्यो भएर अब मसँग मान्छेले जस्तो बिहेभ गर्छ म त्यस्तै बिहेभ गर्छु। राम्रोको लागि धेरै राम्रो, नराम्रोको लागि त्योभन्दा नराम्रो।
अनि एउटा कुरो के, प्रदीप खड्का त खालि त्यो समुद्रको छेउमा गएर नाच्छन् भन्ने कुरो छ। जुन
त्यसमाथि पनि जम्मै विदेश विदेश कुद्नुहुन्छ होइन?
है एउटा अब
के खास कुरो के, जुन फिल्ममा पनि गीतमा पनि त्यो खालि त्यो समुद्रको छेउमा मात्रै उभिएको छ अरे त नि।
हो
तपाईँलाई कमेन्ट आइरहेको छ है त्यो चाहिँ।
अब अघि पनि एउटा क्वेसन थियो नयाँ चाहिँ के छ त भनेर होइन। अब संसारमा 100 वर्ष भयो फिल्म बन्न थालेको, लगभग इन्डियामै पनि नेपालमै वर्षमा 100को हाराहारीमा फिल्म बन्छ। अब हिसाब गरौँ कति फिल्म बन्यो त होइन। प्रत्येक सब्जेक्ट म्याटरमा फिल्म बन्न थालिसक्यो। त्यही भएर अब एउटा भनाइ छ क्या, great people don't do different things, they do things differently भन्छ क्या। अब बुझ्नुभयो नि, भनेको मतलब सेम
या या या
होइन, यत्तिकै या भन्नुभयो होइन दाइ?
चिज गर्ने हो, सेम चिज गर्ने हो तर नयाँ तरिकाले गर्ने हो होइन। अब त्यो समुद्र किनारमा नि गएर कसरी खिचियो, के गरियो, म्यानमारमा गएर के गरियो, स्कटल्यान्डमा गएर 20 वर्ष अगाडि कि कुच कुच होता खिचिएको थियो कि त्यसपछि डाइरेक्ट अहिले लिलिबिली खिचिएको हो होइन। अब त्यो भने त त्यही हो, हेर्ने नजरमा भर पर्ने कुरा हो।
अनि
यस्तो हो क्या, म बुझाइदिन्छु अझै प्रष्टसँग के।
बुढा मान्छे तिमीले बुझाएर
सोच न, हरेक एकछिन, तिमीले चाहिँ हरेक मान्छेलाई देख्दा नयाँ मान्छे जस्तो लाग्छ हो, तर हरेक मान्छेको चाहिँ एउटा चाहिँ शारीरिक रूप, आँखा, नाक, कान, मुख सबै त्यही हुन्न, अलिकति फरक हो।
आँखा नाक मुख त एउटा हो नि, हो
त्यो हुन्छ, त्यो बुन्नलाई हेर्न जानु परेन।
हो
हात चाहिँ नला है बुढा मान्छेहरू।
बाजेले कुरा ठिक गर्नु तालिया।
हो हो होइन, हो नि।
अब म त महिला परेँ, त्यसमाथि पनि एकल रूपमा चिया चौतारी चलाएको होइन, अनि के त
एकल महिला अहिले फेरि डिभोर्स भएपछि
अब यत्रो होइन, अब यत्रो कहाँ उसले त के गर्ने र, पहिला यतिकै ढ्याप ढ्याप गरेर आयो हो, यतिकै यहाँ टाँसेर खाइरहने हो, अहिले काम छैन।
ए ए
टाँसेर त खानु पर्यो नि, मुखा नटाँसिकन कसरी खाने?
होइन आफ्नो बुढीसँग नटाँसेर कसरी टाँसेर खानु त के बोल्छ मान्छेको छेउ।
होइन मैले सोध्न
साली आएको झोकमा अहिले निकालिदिन्छु घरबाट बुढी।
है
जे गर्ने यही आएर त भयो नि यहाँ।
है सालो केटा
होइन यो लिलीबिलीमा कति कराएको भने यो लिलीबिलीमा महिलालाई चाहिँ कसरी प्रस्तुत गरिरह भनेर अलि जान्न मन लाग्यो कि मलाई।
हिरो आएपछि धेरै मिलियले भूमिका बाँध्छ क्या। अलि छिटो सोध्न त त्यहाँ।
नारी
महिलालाई कसरी प्रस्तुत गरिरहेछ भने महिलालाई मैले के अरे महिलाकै लुगा लगाएर होइन,
एउटा कुरा हेर्नु, मैले भन्न खोजेको त्यही थियो, महिलालाई मान्छेले सोपिसको रूपमा मात्रै हेर्छन् होइन, केटी देखायो भने यो बिक्छ, ओहो युट्युबमा त अहिले त्यस्तै हुने रहेछ नि त, झन् यो त भ्युज जान्छ केटी देखायो भने उहाँले भन्नुभयो नि लुगा लाएर
हो रोल होइन। अब फिल्ममा चाहिँ नारीको रोल स्ट्रङ छ कि छैन भन्न खोजेको।
कस्तो खालको छ भन्न खोजेको।
मेरो हरेक चलचित्रमा I think नारीलाई नै प्रायोरिटी दिएको जस्तो लाग्छ। जस्तै पहिला हस्या नारी फिमेल ओरिएन्टेड थियो होइन, वीरविक्रममा सेन्ट्रल क्यारेक्टर नारी नै थियो, अब के अरे ब्लाइन्ड रक्स नारीकै नारी नै होइन भाइ।
हो, त्यो त हो, हो नारी नारी आहा हो त।
अब ह्याप्पी डेज आउँदैछ त्यो पनि सेन्ट्रल क्यारेक्टर नारी नै छ, प्रियङ्का कार्की।
त्यसपछि आउँदैछ एउटा फिल्म
अब लिलीबिली पनि नारी नै हो, अर्को बोबी भन्ने आउँदैछ झन् त्यो त नारी नै हो,
हो नारी, त्यसपछि बल्ल म खेल्ने एउटा दारी।
दारी।
दारीवाला त्यसै
यसो गरेर मैले तपाईँलाई अर्को एउटा आरोप लागेको छ होइन, अलि सुनेको कुरो त भन्नु पऱ्यो नि त, क्लियर गर्न मौका दिनु
पर पर पर
हो यहाँ चौतारीमा बस्नेलाई गफ गर्नु।
परेन। अँ त्यही त, तपाईँले त नायक नायिका दुवैजना फ्रेन्ड हुने गरेर चाहिँ सुटिङ गर्नु पऱ्यो, अनि त्यो कहाँ हिउँमा लगेर बर्फतिर,
मैले कहाँ गराएको हो र, त्यो वेदरले गराएको नि।
अनि त्यस्तो वेदरमा लगेर खिच्ने हो त हजुरले?
हो, यही त मजा छ त, त्यही वेदरमा, त्यस्तो राम्रो वेदर, त्यस्तो वेदरमा खिचेकोले गर्दाखेरि आज लिलीबिली राम्रो चलचित्र बनाएको छ। त्यस्तो -7मा गएर अल्छी, 7 अथवा -9मा अल्छी गरेको भएदेखि त लिलीबिली कहाँ यस्तो बनिन्थ्यो।
तिम्रो भनाइअनुसार तिमीले चाहिँ पानी नभिजिकन धान रोप्ने प्लान बनाएको छौ।
हो, एक्ज्याक्टली,
अहिले गर्न सकिँदैन, गर्न सकिन्छ नि ट्र्याक्टरले।
बाजेले कुरा ठिक गर्नुहुन्छ क्या।
धान रोप्न जाने अनि हिलो लाग्छ भनेर डर मान्ने, हिलोमै हो धान रोप्ने कुरो बुझ्यौ?
हो नि, हो नि, अनि अनि
एक्ज्याक्टली।
खतरा एक रेसी भएको यो बुढाले के आज जोसिनु भएको छ, उहाँ जसिताजी आउनुभयो, जोसिनु भएको छ।
जसित जी आएर म के जोसिने, नआउँदाखेरि ठुस्स पर्ने हुन्छ र।
अच्छा लु छोड्नु यो। अनि रमाइलो कुरा सुन्नु न, लिलीबिलीको रमाइलो के के भएको थियो होइन यस्तो?
लिलीबिलीको रमाइलो कुराहरू धेरै छन्। जस्तै हामी बिहानै उठ्नु पर्थ्यो, राति नै उठ्नु पर्थ्यो होइन। म बिहानै कराउँथेँ, पुरा उफ्रिन्थेँ, सबैलाई हल्ला गर्थेँ, कमन भन्थेँ, खुसी होइन, उफ्रिन्थेँ।
कतिजना जानुभएको थियो यहाँ नेपालबाट?
हामी नेपालबाट झन्डै हामी 17 जना थियौँ, उहाँबाट थपिँदाखेरि झन्डै हामी 23 जना थियौँ।
ए अनि
त्यसले गर्दाखेरि रमाइला कुराहरू धेरै छन्। रमाइलो हामी एउटा रमाइलो कुरा चाहिँ के भयो भने प्रदीप र जसितालाई एकदमै जाडो भइरहेको थियो एउटा सिनमा। अनि मैले के सोचेँ भनेदेखिलाई अब यिनीहरूलाई एकदमै धेरै जाडो भएपछि टेन्टभित्र जेनेरेटर चलाएर हिटर लगाइदिएँ भरे त्यो जेनेरेटरको धुवाले त तात्तिने त होइन, झन् उल्टै झन् बेहोस त्यो अक्सिजन त्यो ग्यासले, अनि सुटिङै क्यान्सल भयो।
बेहोस हुनुला त्यो ग्यासले।
दुइटै एकदम अलास तलास,
अनि बाटोमा फर्किँदाखेरि एक बिरको ब्रान्डी यसो स्वाट पारिदिनु हुन्थ्यो, चिसो बढी भएर होइन, थाहा नदिएर औषधि भनेर।
चिसो बढी भएर, चिसोको त पराकाष्ठा त्यस्तो चिसो त त्यो कल्पनै गर्न सकिँदैन कि, मतलब त्यस्तो चिसोमा त कामै गर्न सकिँदैन त्यति धेरै।
भनेपछि नेपालमै सजिलो है, नेपालमै खिच्नु रमाइलो हुँदैछ।
होइन, नेपालमा सजिलो वास्तवमा भन्ने हो, नेपालमा पनि सजिलो चाहिँ छैन। किनभने जस्तै गाउँघरतिर यहाँबाट हामी भेल्ली बाहिर गइन्छ नि, अनि हाम्रा डन भनाउँदाहरूले चाहिँ ओए म फलाना डन, यो एरियाको डन, मलाई नसोधी किन किन यहाँ सुटिङ गरिस् भनेर धम्की आउँछ कहिलेकाहीँ होइन।
ए
त्यो के भन्छ, त्यो ठुटे डन भन्छु क्या त्यस्तोलाई म। अब अहिले त अहिलेको जमानामा त सबै डनै डन हो। अनि त्यस्तोले गाह्रो बनाउने, कतिपय कुरामा चाहिँ नि मान्छेहरू खालि चाहिँ नि सहयोग गर्नका साटा पैसाकै पछि लाग्ने त्यो सिस्टममा, किनभने हामी पहिलो कुरा हामी देश नै सिस्टममा छैनौँ, जनता पनि हामी सिस्टममा नभएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पर्छ काम गर्न। बाहिर चाहिँ अलिकति अब पैसा छ र त्यो सिस्टम अनुसार चलियो भनेदेखिलाई चाहिँ सजिलो भएको पाएको छु मैले चाहिँ उल्टै। त्यो हो। तर त्यसको मतलब फेरि मतलब हरेक कुरामा चाहिँ गाह्रो भन्ने कुरा होइन, कतिपय ठाउँमा चाहिँ सजिलो पनि हुन्छन्। तर हाम्रो चाहिँ नि मेन चाहिँ नि के अरे बाहिर गएर गर्नुको उद्देश्य भनेको चाहिँ अलिकति इन्डाइरेक्टली नेपाललाई पनि प्रमोट गरौँ भन्ने हिसाबले हामी नेपाललाई पनि प्रमोट गरिरहेछौँ। कुन देशबाट आएको कलाकार, कुन फिल्मको कुन फिल्म भनेर भनौँ भने त नेपालकै नाम आउँछ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ हामी नेपालको सान बढाउने काम गरिरहेछौँ बाहिर गएर।
ल कस्तो राम्रो, असाध्यै राम्रो लिलीबिली चैत्र 30।
लिलीबिली चैत्र 30
उहाँले त यसो हेरिरहनु भएको छ, पोस्टर सोस्टर ल्याउनु भएको छ भने टाँस्ने काम पनि हामी गरिदिन्छौँ कि।
गर्नुपर्छ होइन। यो
यहाँ कहाँ होर्डिङ लाउने भनेर हेरेर।
ए साउजी,
अब यो चाहिँ नि नायकज्यूको चाहिँ हिरोइनको यो के कन्फ्युज पार्ने, यो चाहिँ नि ट्रेलर हेर्दाखेरि कस्तो कन्फ्युज पार्ने कि। यो घरि यहाँ प्रियङ्का कार्कीसँग नचा छ हिरोलाई, घरि उहाँ जसितासँग नचा छ। एउटा क्लियर गर्नु पर्दैन फिल्म भन्ने त्यसरी झुक्क्याउने हो मान्छेलाई, हुन्छ नि अप्ठ्यारोमा पार्ने हो।
फिल्म मेकिङ भनेको नै झुक्काउने हो
ल तपाईँले भन्नु न थाहा भयो, उहाँ प्रदीप सरले भन्नु कोसँग तपाईँको लास्टमा फाइनल भन्नु त?
होइन।
अब फाइनल हो नि त्यो। अब यस्तो छ, फिल्ममा तपाईँले ट्रेलर जुन हेर्नुभएको छ त्यस्तो छैन होइन पक्कै पनि। अब यहाँ डाक्टर साहबले भन्नुहुन्छ नि के हो यहाँ फेरि
होइन, उहाँले त कुरा चपाउला जस्तो भइसक्यो। नायिकाजी भन्नु त तपाईँलाई लास्टमा उहाँले एक्सेप्ट गर्नुहुन्छ कि अर्कैले लान्छन्, भन्नु त तपाईँले?
होइन,
त्यो चाहिँ तपाईँहरूले चैत्र 30मा आएर थाहा हुन्छ। सो चैत्र 30मा आउनुहोस् भने हेर्नुहोस् थाहा हुन्छ।
स्क्रिप्टमा बसेको नाताले म भनिदिन्छु, अन्तिममा के छ भनिदिउँ, समाप्त लेखा छ
ओ एक्ज्याक्टली,
सही हो, दैन
ए बुढा मान्छे हेर्नु न फेरि
बाजेले ठिक।
के त? अनि यो
समाप्त लेखा छैन, the end लेखा छ।
एउटै हो, अर्थ बुझ्दैन तिमीले, त्यो त्यस्तो नसोच, एउटै हो, दुइटैको अर्थ एउटै हो। यता जसिता नानीलाई चाहिँ सोध्न पऱ्यो नि, जसिता नानीको लगातार अहिले एकाएक यसपछि अर्को फिल्ममा चाहिँ एकदम खेल्ने भनेर क्यु लगाइरहेछ कि अथवा यो फिल्म राम्रो कस्तो हुन्छ यसको नतिजा हेर्ने भन्ने चाहिँ होइन त, एउटा राम्रो त राम्रो हुन्छ, तैपनि आफ्नो व्यक्तिगत त्यस्तो छ कि केही सोध न।
ल ल यही ल ल यो ऐजन हजुरको लागि प्रश्न।
अब फेरि यो पछि अब अरू मुभीहरूमा कतिको व्यस्त हुनुहुन्छ होइन, त्यही कुरा सोध्नु होला नि।
हजुर, मलाई चाहिँ अभियसली अहिले लिलीबिलीमा नै फोकस छ अभियसली। यो अहिले हामी अभियसली हामी प्रमोट गर्दै हिँडिरहेको छौँ। सो प्रमोसन पछि चाहिँ स्क्रिप्टहरू आएपछि राम्रो स्क्रिप्ट आयो भने अफकोर्स गर्छु म। मलाई चाहिँ सबै कुरामा हात हाल्न मन लाग्दैन। I'm always focus on one project, अनि यो प्रोजेक्ट सकेपछि of course I will be doing more projects for sure. त्यही नै हो।
यो प्रोजेक्ट सकिएपछि अर्कोमा गर्ने अरे, एकैचोटि हात हाल्न मन लाग्दैन भन्नुभएको।
ए भन्यो
हजुर,
बुढा मान्छे नचाहिने कुरा गर्नुहुन्छ उहाँले। अब फेरि तुरुन्तै सिनेमा गर्नुहुन्छ भन्नुभएको छ कि छोडेर त जानुहुन्न नि त इन्डस्ट्री, एउटा मात्रै गरेर छोड्नुहुन्न नि।
छोड्दिनँ होइन, छोड्दिनँ। I'm very dedicated obviously. लिलीबिलीमा पनि एकदम मेहनत गरेर नै वर्क गरेको छु। सो फलोइङ इयर्समा you will definitely get to see more projects from me.
Director साहब कस्तो हो त उहाँलाई चाहिँ नि उहाँको पहिलो डेब्यू मुभी होइन, अनि ठ्याक्क लगाएर उहाँलाई चाहिँ एक्टिङ गराउन कतिको सजिलो कतिको अप्ठ्यारो
एक्टिङको बरु यसको बारेमा सोधौँ न त, वर्कसपहरू यसको लागि कतिको गर्नुभयो त्यो त त्यतिर जाऊँ न।
हो, वर्कसप चाहिँ हामीले एकदमै धेरै चलाएको थियौँ र जस्ताले जुन तरिकाले काम गरेको छ, चलचित्र हेरिसकिसके पछाडि यो नयाँ हिरोइन हो र भन्ने त्यो फिलै गराउँदैन, त्यति राम्रो अभिनय गरिरहेको छ।
अच्छा,
म त ठोक्काको साथ भन्छु, अबको स्टार कुनै शङ्का बिना जसिता गुरुङ नै हो। अलिकति हाँस्दै
प्रदीपको अभिनय चाहिँ राम्रो छैन भन्ने मैले सुनेको छु होइन त? किन भन्दाखेरि झन् राम्रो छ अरे।
ए ए
किन झन् राम्रो छ अरे।
होइन। उहाँले त
तर साँच्चै भन्नुपर्दाखेरि म यति कुरा चाहिँ के भन्छु भने प्रदीपको अहिलेसम्मकै उत्कृष्ट मुभी, योभन्दा अगाडि जे जति गरिरहेको थियो त्यो समयको लागि एकदमै राम्रो थियो, तर अहिलेको लागि चाहिँ प्रदीपको उत्कृष्ट मुभी नै भन्छु। किनभने जुन तरिकाले प्रदीपले अभिनय गराएको छ त्यो हेर्दाखेरि चाहिँ त्यो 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 एकदम एक किसिमको मजा आउँछ क्या। अनि म एज अ डाइरेक्टर चाहिँ एकदमै सन्तुष्टि अभिनयप्रति चाहिँ दुवैजनाको।
तपाईँको त पहिला त कपाल पाल्नेदेखि लिएर कपाल काट्नेदेखि खुइलाउनेदेखि लिएर उहाँ गएर हड्डी सड्डी भाँच्ने गरी चाहिँ उफ्रिने गरी सबै गर्नुहुन्थ्यो। ए साली चाहिँ के गर्नुभएको छ डिफ्रेन्ट, ल त्यो चाहिँ भन्नु पऱ्यो नि डाइरेक्टर सरले त्यत्रो भनिसकेपछि।
हजुर हजुर। यसपालि पनि धेरै उथल पुथल छ होइन, 5-10 थरी नामै छ हिरोको रियल नाम के हो भन्नेमै त्यहाँनिर कन्फ्युजन हुनेवाला छ होइन। पहिला पालि गेटअप चेन्ज थियो, योपालि नाम चेन्ज छ धेरै।
ए नाम चेन्ज छ ल हो त।
के हो अब यतापट्टि यहाँ यो महिलाहरूलाई खै यहाँ साउनीहरू सालीहरूले कहिले क्वेसनै सोध्दैनन्।
साउनीहरू चाहिँ फेरि बोल्नै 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 हुन्न रहेछ क्या।
हिरो हिरोनी राम्रो देख्यो कि हेरे हेरे भइयो के बाजे?
ए
हेर्ने हिरो कि हिरोनी, हिरोनी चाहिँ किन जोडिहाल्नु पर्ने, हिरो मात्रै भन्दा भइहाल्यो नि।
हिरोनी नै राम्रो हुनुहुन्छ नि त अनि।
तपाईँ पनि राम्रै हुनुहुन्छ।
यी नानीले पनि खेलेछिन् क्या, यी साली नानीले नि खेलेकी छिन्।
ए ए अँ
अन्त त्यो ऊ क्या के भन्छ गोट्टा
खर्ल्याङ खुट्टी
अँ गोटा
गोटा ए
गोट्टा
अब फिल्ममा त कोहीले लिन नि पर्यो नि यसको बिग्रेको अनुहारलाई।
अँ लिने भनेको छ मैले, साउनीलाई
दिन्छु भन्नुभएको छ मिलन दाइले।
अब प्रचार प्रसारको बेलामा त के के भन्छन् भन्छ नि निर्माता निर्देशकले होइन, फिल्म चलाउने फन्डा नै हो नि यो त।
त लिने नै भएँ। अँ त्यस्तो होइन, फन्डा होइन,
Oh wow.
नानीलाई लिने भन्ने लगभग हाम्रो
नयाँ नयाँ हिरो हिरोइन
हाम्रो
यस
जन्माउने नै उहाँ त हो नि।
कन्फर्म हो।
अनि
मैले जतिको नयाँ हिरो नि कसले जन्माएको छ र?
ए ल, तपाईँले नै जन्माउनुहुन्छ?
म नारी प्रेमी हो। अरे बर्बाद बनायो बर्बाद।
Oh my God.
साउनीले पोइन्ट जम्मै खसायो नि त भुइँमा।
त्यो चिप कमेडी भने के हो बाजे? अब मैले त जन्माउनुहुन्छ भनेपछि अब आफै जन्माएर फिल्ममा ल्याउनु हुँदो रहेछ कि भन्ने सोचेँ नि त।
आयो बर्बाद बनायो बर्बाद, साउनीले बर्बाद बनाए।
उहाँले सहयोग मात्र गर्नुहुन्छ।
अवसर
Not bad.
ओहो,
ल यहाँ आत्तिए यिनीहरू। अब अर्थलाई जता लगे पनि लान्छ त्यो चाहिँ हो होइन त।
मारे मारे,
तर चाहिँ बिलन बाबुको एउटा राम्रो बानी के छ भन्दाखेरि अनुहार हेरेर चाहिँ भन्दा पनि अनुहार पहिला त हेर्न पर्यो, तर अभिनय हेर्नुहुन्छ त्यसपछि।
हो हो
सही कुरा हो, सही कुरा
अब यो साउनीले चाहिँ अनुहार राम्रो भएर मात्रै हुन्छ,
होइन। यसो हेर्दाखेरि अभिनय पनि राम्रै गर्ला जस्तो। हामी त ट्रेनिङ गराउँछौँ नि हामी।
तर अभिनय त राम्रो राम्रो। 7 चोटि बुढालाई ढाँटेर चाहिँ उहाँ चाहिँ माइत गइछिन्,
ए
भनेपछि त सकिगयो नि।
अनि त्यति राम्रो अभिनय,
अनि त्यति राम्रो अभिनय
त्यही कुरो हो। अब जस लिलिबिली चैत्र तिसा चाहिँ लाग्छ भन्ने चाहिँ कुरो अब सबै थाहा पाएपछि ए बाबु कहाँ लाग्छ, कहाँ कहाँ लाग्छ, कहाँ कहाँ लाग्छ सोध्नु परेन।
यसो एकछिन एकछिन हलमा लाग्छ बुढा मान्छे, के तलको हुन्छ।
अनि हल पनि त अहिले दुई थरीका हल छन्।
होइन।
सबैतिर लाग्छ, सबै हलमा।
लिलिबिली नेपाल अल नेपाल लाग्छ, पूर्व पश्चिमदेखि महाकालीसम्म सबै हलमा लाग्छ। बरु म के भन्छु भनेदेखिलाई बरु टिकट नपाइएला अगाडि नै गएर अग्रिम बुकिङ गर्नुहोस्, किनभने बुधबारदेखि बुकिङ जान्छ। तर अहिले मान्छे हलमा टिकट अहिले नै सोध्न गएको छ। हामीले रिक्वेस्ट पनि गऱ्यौँ हललाई अलिकति अगाडि खोल्न मिल्दैन कि भनेर, तर अब हलको नियम बुधबारदेखि मात्रै खोल्न मिल्ने भएकोले गर्दाखेरि बुधबारदेखि बुकिङ सुरु हुन्छ। तपाईँहरू बुधबारै गएर टिकट बुकिङ आफ्नो सुरक्षित गर्नुहोला।
हजुर।
ल
अनि त्यसपछि गएर एउटा कुरो सोध्नु मन लाग्यो, अनि प्रदीप खड्काको पनि यसमा चाहिँ नि लगानी छ भन्ने सुनेको थियो।
प्रदीप खड्का होइन, प्रदीपको वास्तवमा भन्ने हो भने जुनै फिल्ममा पनि एउटा नायक भइसकेपछि लगानी हुनुपर्छ, तर त्यो लगानी भन्नाले त्यो पैसा हाल्ने लगानी होइन कि उहाँले जुन मेहनत गरेको छ त्यही लगानी हो क्या, त्यो त हुनु पऱ्यो नि।
परेन।
अनि
उहाँ त त्यो सम्पूर्ण त्यो स्क्रिप्टदेखि लिएर एडिटिङमा पनि आफै बस्नुहुन्छ भन्ने सुनेको थिएँ।
त्यति मात्रै होइन, प्रदीप एउटा यस्तो नायक हो, प्रमोसन प्लान शुद्ध त्यो राम्रोसँग गर्ने एउटा नायक हो क्या। त्यो हिरो भइसके पछाडि त्यो चाहिँ नि चाहिँ हुनुपर्छ। प्रदीप मात्रै यस्तो, म चाहिँ यो अरू रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस्, किनकि मेरो एक्सपिरियन्स हो, म हाँकी बोल्ने मान्छे हो। प्रदीप मात्र एउटा यस्तो हिरो हो जो प्री प्रोडक्सनदेखि लिएर सुटिङदेखि लिएर रिलिजसम्म मरेर लाग्ने एउटा नायक ऊ मात्रै हो। त्यो चाहिँ म ठोकेको साथ भन्छु।
आहा ल यसको लागि एउटा फेरि ताली।
तालिया।
एडिट अरू सबैमा चाहिँ बसेको, एडिटिङमा चाहिँ साइडमा बसेको, हेरेको मात्र हो, एडिटिङमा चाहिँ साइडमा मात्र बसेको।
साली साइडै बस्ने हामी जस्ताले होइन त।
हजुर।
त्यो यो होइन, यो एउटा कुरो यो हुटिङ आउँदा ऊ गरेर कराउने चाहिँ यो लिलीबिलीकोमा केही छ कि क्या, यो सबै दुईजना सबैजना त्यही कराउनु
किन कन्सर्टमा पनि त्यस्तै गर्यो है, जहाँ पनि कन्सर्ट एकदमै रमाइलो हो नि, कस्तो माया गर्नुभयो पब्लिकले, अडियन्सले।
हो। कन्सर्ट रमाइलो हो नि तपाईँहरूको।
अब यसो गरौँ, अब चिया खानुभयो, मैले लिएर जान छ उहाँहरूलाई एकचोटि उतासम्म प्रमोसन।
गाउँ डुलाउने,
प्रमोसनमा।
बाबुहरूलाई मैले अर्को कता कता कहाँ कहाँ प्रचार गरेर ठिक हुन्छ, अरू चिया पसलहरू पनि देखाइदिन्छु।
गाउँ डुलाउने ल।
बाबु नानी जसिता नानीको नि एकदम ल राम्रो, एकदम चाहिँ राम्रो चाहिँ भविष्य मैले देखिसकेँ। अलिअलि हात पनि हेर्छु मैले,
होइन अर्को कुरो
ए
त्यही भएर चाहिँ अहिले यसो हात हेर्दाखेरि मैले देखाएको थिएँ, रेखा राम्रो रहेछ होइन त।
हजुर हजुर, रेखा राम्रै हुनुहुन्थ्यो, हुनुहुन्छ।
त्यही हो के अरे। अब
यसो गर, म चाहिँ नि यो पोस्टर चाहिँ टाँसेर जानु नबिर्सनु चिया चौतारीमा।
हो
यहाँ फेरि चिया चौतारीमा फेरि दर्पण छाया, उबेलाको दर्पण छाया, के अरे देउता, यस्तो सुपर हिट फिल्म चाहिँ यहीँ टाँसेर फेरि हिट भयो नि त।
हो हो, हिट भएको हो,
ए छक्का पन्जा पनि हेर्छ नि, यहीँ हिट भएको।
ए
प्रेम गीत त झन् दुइटै यहीँ लगाएर
यहीँ लगाएको
हो,
हिट भयो।
हो,
अनि त्यो
त्यही भएर म यसो बाटो पर्दाखेरि छिर्छु क्या, यो हुन्छ नि यहाँ आएपछि अलिकति एउटा शुभ साइड जस्तो एउटा भाव ऊ आउँछ।
सोचाइ जस्तो हो, सही सही।
ल ल ल अब ढिलो गर्नु भएन, लाग्नु पऱ्यो, उहाँहरूलाई लिएर जानु पऱ्यो नि
ल
ल लागौँ, अब
मैले। ल
ल यसो गाउँ डुलाउनु त अलिकति।
हामी लाग्नुपर्छ अब।
ल, thank
काम चाहिँ राम्रो
ल हस्,
you.
ल
ज्या ल्याउनु
ए एउटा कुरा
साउजी कहाँ साउजी चिया
होला।
होइन, एउटा कुरा जाँदा जाँदा के भन्दाखेरि त्यो खाता चाहिँ सनराइज ब्याङ्कमा चाहिँ ट्याक्क खोलेर पैसा त्यही राख्नुपर्छ, राम्रो
पैसा कसले दिने पैसा?
चैत्र 30 गते आउनुहुन्छ, त्यसपछि कुरा गरौँला बडा।
अब यसो गर्नु पर्ला, फिल्मले कमाएपछि त्यो फिल्मले कमाए जति सबै पैसा लगेर हालौँला कि त्यहाँ अहिले यो।
होइन? सहयोग गरेको छ, अहिले कुरा गर्नु परेन सनराइज ब्याङ्कले।
सबै पैसा सनराइजले चाहिँ मा लगेर हामी हाल्छौँ।
Sunrise Bank.
हो
तर
अहिले त निकाले निकालै गर्नुपर्छ कि यहाँ प्रमोसनमा राख्ने त कुरै छैन, अहिले त खालि निकाले निकाले कमाएपछि हामी राखौँला लगेर।
ल ल यति भएपछि पुग्यो।
ल हस्, thank
ल।
Thank you.
you.
Thank you, चिया मिठो थियो, धन्यवाद।
चिया चौतारी। फर्सी नेटवर्क हेर्न कै लागी।